नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
आइतबार काठमाडौँ महानगरपालिकाको 33औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा महानगरपालिका कार्यालयको सभाकक्षमा बसेको कार्यपालिका बैठकले सार्वजनिक महत्त्वका विभिन्न विषयमा निर्णय गरेको छ।
त्यसमा चाहिँ एउटा समन्वय समितिको व्यवस्था केही छ भने
बैठकले महानगरको सहरी योजना आयोगमा सरोज बस्नेतलाई उपाध्यक्ष नियुक्त गरेको छ। बस्नेत यसअघि आयोगको सदस्य सचिव हुनुहुन्थ्यो। गत चैत 24 गते सम्पन्न महानगरको चौथो नगर सभाले स्वीकृत गरेको काठमाडौँ महानगरपालिका सहरी योजना आयोग गठन तथा सञ्चालन कार्यविधि ऐन 2075 को व्यवस्था बमोजिम उहाँलाई उपाध्यक्ष नियुक्त गरिएको हो। ऐनले आयोगको अध्यक्ष महानगरको प्रमुख रहने व्यवस्था गरेको छ। त्यस्तै बैठकले पाकिस्तानको इस्लामाबाद नगरसँग भगिनी सम्बन्ध स्थापना गर्ने प्रस्ताव अनुमोदन गरेको छ। यसैगरी बैठकले प्रहरी संघको साझेदारीमा सहरमा राखिने सीसीटीभी क्यामेरा जडान गर्न थप 2 करोड 81 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। यसअघि यही कार्यक्रमका लागि महानगरले 3 करोड रुपैयाँ उपलब्ध गराइसकेको छ।
पाकिस्तानको राजधानी इस्लामाबादबीच भगिनी सम्बन्ध स्थापनाका लागि प्रस्ताव गर्दै इस्लामाबाद महानगरपालिकाको कार्यालयबाट प्रस्तावित Agreement on the Establishment of Sister City Relationship between the Islamabad and Kathmandu.
सचिवालयमा कार्यरत नगर प्रहरीहरूलाई प्रत्येक महिना तलब स्केलको।
बैठक सञ्चालनका क्रममा अध्यक्ष एवं महानगरका प्रमुख शाक्यले ओडाका योजना कार्यान्वयन गर्दा महानगरसँग समन्वय गर्न ओडाध्यक्ष र कार्यपालिका सदस्यहरूलाई आग्रह गर्नुभयो। महानगरको सन्तुलित र योजनाबद्ध विकासका लागि आगामी नगरसभामा प्रस्तुत हुने प्रस्ताव ओडा समितिबाट अनुमोदन गरेर समयमा नै पठाउनु पर्ने उहाँको भनाइ थियो।
हामी पनि अलि समन्वय गऱ्यौँ। मलाई लाग्छ हाम्रो सबैको वडाकोले धेरै जिम्मेवार लिनुपर्छ, तर त्यसको लागि समन्वय गर्दाखेरि केही आपत्ति हुँदैन भन्ने मेरो कुरा हो। त्यसो सल्लाह गरौँ, समन्वय गरौँ। त्यसकारण अब आउने आर्थिक वर्षको बजेट बनाउँदाखेरि, नीति कार्यक्रम बनाउँदाखेरि तपाईँहरू सबैले वडा समितिमा बैठक बस्नुहोस्, वडा समितिको नीतिगत रूपमा ल्याउनुहोस्, यस्तो ल्याउनुहोस् र मास्टर प्लान बनाउनुहोस्। वडा वडाको हामीले पनि केन्द्रको पनि त्यसले बनाउनु सहयोग गर्छ र के के गर्छ ठोस योजना पनि ल्याउनुहोस्।
यस्तै बैठकमा आगामी जेठ 22 गते स्मार्ट टेक्नोलोजी कम्पिटिसनको समापन कार्यक्रम आयोजना गरिने जानकारी गराइयो। काठमाडौँ महानगर क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न समुदाय प्रहरी साझेदारी कार्यक्रम प्रभावकारी हुँदै गएको पाइएको छ। महानगर स्तरीय साझेदारी समितिको बैठकले कार्यक्रम सफलता उन्मुख भएको निष्कर्ष निकालेको हो। समितिका संयोजक महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न सो बैठकमा कार्यक्रमलाई पूर्ण रूपमा सफल तुल्याउन सरकारवाला अन्य पक्षको समेत सहकार्य आवश्यक रहेको बताइयो। बैठकमा महानगरका प्रमुख तथा समितिका संयोजक शाक्यले जुन कुनै प्रकृतिका समस्या समाधानका लागि सरकारवालाको सहभागितामा कार्यदल बनाई सोही अनुसार गतिविधि सञ्चालन गरिनुपर्ने बताउनुभयो।
प्रहरीसँगको सहकार्य पनि निरन्तर रूपमा छ, जनतासँगको सहकार्य पनि निरन्तर रूपमा छ। अहिले पनि धेरै साथीहरू त्यो साममा क्रियाशील छन् र मलाई लाग्छ त्यहाँ उठेका धेरै विषयहरूमध्ये के के विषयमा कसरी जाने त्यो एउटा धारणा बनाउँ र के के समस्या छन् त्यो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिका हामी भएको अवस्थामा त्यहाँदेखिका सम्बोधन गर्न पनि खोजिरहेका छौँ। र काठमाडौँ महानगरपालिकातर्फ म आफै पनि र धेरै अध्यक्ष पनि हुन्छ, हामीलाई सजिलो पनि छ। त्यो के निर्णय गर्दाखेरि समुदायलाई पर्न सक्ने असुविधालाई सम्बोधन गर्नको लागि ठाउँमा भएको हुनाले अरूलाई भन्दा हामीलाई अलिकति सजिलो पनि छ।
छलफलकै क्रममा प्रमुख शाक्यले अपराधको प्रकृति बदलिँदै गएकाले अनुसन्धान पद्धति पनि बदल्न आवश्यक रहेको बताउनुभयो। आधुनिक प्रविधिको प्रयोगले यस्ता समस्या समाधानमा सहज हुने उहाँको भनाइ थियो।
अहिले पहिला जस्तो झैझगडा हुने, लुटपाट हुने कहीँ पनि टोलमा सुनिँदैन, त्यस्तो उजुरी पाइँदैन। अपराधको प्रविधि फेरिसकेको छ। त्यो जुन नयाँ प्रविधिको अपराधहरू घट्न थालेका छन् त्यसको न्यूनीकरण कसरी गर्ने? पहिला पहिला चाहिँ टोल टोलमा झैझगडा भयो, लुटपाट भयो भने कमैमा छ, प्रहरीको रेकर्ड हेऱ्यो भने त्यस्तो देखिँदैन होला, तपाईँहरूका पनि त्यस्तो गुनासो कमै होला। त्यो जुन प्रविधि र प्रकृति परिवर्तन भएका छन् त्यसलाई कसरी सम्बोधन त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत महानगर र नेपाल प्रहरीको सहकार्यमा विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। कार्यक्रम सञ्चालनका लागि प्रहरी प्रशासनलाई देशभरबाट कुल 7 करोड रूपियाँ प्रदान गरिँदा महानगरले मात्रै 5 करोड रूपियाँ प्रदान गरेको छ। सुरक्षा सतर्कतालाई प्रभावकारी तुल्याउन सीसीटीभी जडानका लागि महानगर मार्फत सो रकम हस्तान्तरण गरिएको हो। त्यस्तै सीसीटीभी जडान भइसकेका स्थानमा त्यसको सञ्चालनका लागि महानगरले कन्ट्रोल रुम निर्माण गर्ने तयारी गरिरहेको छ।
भर्खरै सम्पन्न भएको सम्झौता अनुरूप काठमाडौँ महानगरपालिकाले उपलब्ध
हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नारा साथ शान्ति, सुरक्षा, समृद्धि र स्थायित्वका लागि नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रहरीले स्थानीय तह, समुदाय, सामाजिक संघ संस्था तथा विद्यालयसँग साझेदारी रहने गरी गत कार्तिक 11 गतेबाट देशव्यापी रूपमा एकैसाथ उक्त कार्यक्रम सुरु गरेको हो। सोही अवधारणा अन्तर्गत नै महानगरपालिकामा गत पुस 25 गते साझेदारी समिति गठन गरी कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्।
शिक्षा क्षेत्रसँग सम्बन्धित प्याप्सन एन्ड प्याप्सन।
हालसम्म महानगरपालिकामा 311 उपसमिति गठन गरिएको छ। त्यस्तै 975 वटा कार्यक्रम सञ्चालन भइसकेका छन् भने त्यसमा 90,135ले सहभागिता जनाइसकेका छन्। यस्तै सचेतनाका लागि 543 वटा सूचना पाटी राखिएका छन्। यसै गरी विद्यालय स्तरमा 746 वटा समिति गठन गरिएको छ। कार्यक्रम अन्तर्गत नै 695 जना विद्यार्थी र 94 जना अभिभावकलाई प्रशिक्षण दिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा ज्येष्ठ नागरिक भवन शिलान्यास गरिएको छ। संघीय सांसद प्रकाशमान सिंहले सोमबार बबरमहल प्रसुति गृह मार्गमा ज्येष्ठ नागरिक भवनको शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संघीय सांसद सिंहले ज्येष्ठ नागरिकको माग र चाहना अनुसार भवन निर्माण गर्न लागि भन्दै जनप्रतिनिधिले नागरिकको आवश्यकता सम्बोधन गर्नुपर्ने बताउनुभयो।
यो चाहिँ जुन स्थानीय बासिन्दाहरूको यो चाहिँ जुन चाहना छ, जुन माग छ, जुन सोच छ, त्यही अनुसार चाहिँ जनप्रतिनिधिहरूले चाहिँ काम गर्दै जाने कुरा हो। र त्यही अनुसार यो विगतमा पनि जसरी हामीले चाहिँ यो संविधान सभादेखि लिएर अहिलेको यो चाहिँ जुन प्रतिनिधि सभादेखि जो यो क्षेत्रबाट चाहिँ जुन तपाईँहरूले चाहिँ मलाई चाहिँ जुन यो चाहिँ प्रतिनिधिको हैसियतले जुन एउटा चाहिँ हैसियत दिनुभएको छ र मैले खास गरेर जनप्रतिनिधिले।
कार्यक्रममा प्रदेश नम्बर 3 क्षेत्र नम्बर 1 क का सांसद दिपेन्द्र श्रेष्ठले भवन निर्माणमा पारदर्शिता अपनाउनुका साथै आवश्यकता अनुसार अन्यत्र पनि यस्ता भवन बनाइने बताउनुभयो।
र मैले चाहिँ पारदर्शी ढङ्गले तपाईँहरूकै समितिबाट काम गर्नुहोस् भनेर मैले चाहिँ नि भनेको छु र यो चाहिँ नि अनुरूप काम भइरहेको छ र यो पारदर्शी ढङ्गले काम हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
कार्यक्रममा महानगरको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले ज्येष्ठ नागरिककै आवश्यकता अनुसार यसको निर्माण गरिने र भवन ज्येष्ठ नागरिक मैत्री हुने बताउनुभयो।
ज्येष्ठ नागरिक मैत्री भवन हुन्छ भनेका छौँ। हामी सकेसम्म यहाँ चाहिँ दुई तला दुई तलामा बस्छौँ, एक तलामा आमाहरू बस्ने भजन कीर्तन गर्छन्, एउटा चाहिँ आमाहरू बसिसकेपछि हामी खाजा खाने हाम्रो बानी छ, त्यो खाजा खाने चाहिँ माथि तलामा बस्छौँ, राख्छौँ। यदि कौशीमा सक्यो भनेदेखि कोही दाता आयो भनेदेखि फेरि हामी त्यसमा त्यो के भन्छ ट्रसर राख्छौँ।
भवनको निर्माण थापाथली जनकल्याण परिवारद्वारा गर्न लागि हो। यसका लागि सांसद विकास कोष मार्फत प्रदेश सांसद श्रेष्ठले 50 लाख रुपैयाँ प्रदान गर्नुभएको छ भने अन्य दाताहरू मार्फत पनि सहयोग संकलन गरिँदैछ। भवन 3 आना क्षेत्रफलमा बनाइँदैछ। भवन 2.5 तल्लाको हुनेछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।